धन्यवाद उद्घोषकज्यू, यस सिहानका कार्यक्रमका अध्यक्षज्यू, भर्खरै सातौं साधारण सभा सम्पन्न भइकन नयाँ कार्य समितिमा आउनुभएका सम्पूर्ण त्यो टिमलाई यहाँहरूको कार्यकालले सफलता चुमोस् भन्ने शुभकामना दिन चाहन्छु। पुरानो कार्य समितिलाई पनि जुन त्यो डेढाबाट यो ठाउँमा ल्याइदिनु भयो, सम्पूर्णलाई, त्यो टिमलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको अनुभव, यहाँहरूको इमान्दारिता र समाजलाई केही दिउँ भन्ने जुन भावनाले आज यो अवस्थामा पुगेको छ, यो सिहान पुनर्स्थापना केन्द्र अब नयाँ कार्य समितिले पनि योभन्दा ज्यादा फड्को मारोस् भन्ने म शुभकामना दिन चाहन्छु। साँच्ची भन्ने हो भनेदेखि म यो सिहान पुनर्स्थापना केन्द्रमा त्यो डेढाबाट सुरु गरेको थिएँ। म त्यहाँ पनि पुगेको थिएँ, धेरैलाई थाहा छैन होला। म यो ठाउँमा पनि दुईचोटि म आइसकेको छु, यो मेरो तेस्रो चोटि हुन्छ। मैले यहाँ उपचारको लागि आएका भाइ बहिनीहरूसँग व्यक्ति व्यक्तिसँग बसेर मैले कुरा गर्ने मौका मलाई यही कार्य समिति, पुरानो कार्य समितिले दियो। भगवानको कृपा भनौँ के भनौँ त्यो मलाई थाहा छैन। मैले धेरै कुराहरू यहाँ सञ्चालक र यी बिरामी मेरा भाइ बहिनीहरूबाट सिक्ने मौका पाएँ। तपाईँहरूकै आशीर्वादले म पटक पटक चुनाव हारेको व्यक्ति हो। 5 चोटिसम्म चुनाव हारेको थिएँ, त्यही पनि मैले हरेस खाएन, तर अन्तिममा मैले विजय गरेँ। विजय भइसकेपछि पनि म यहाँ आएको छु। त्यसकारण यहाँ जति पनि उपचारको लागि सुधार गृहमा आउनुभएका छन् भाइहरूले हरेस नखाऊ। साँच्चीकै अरू नागरिक जस्तो भाइहरू पनि सङ्कल्प लिएपछि सफल हुन्छौ, योग्य नागरिक बन्छौ भन्ने मेरै उदाहरण छ। हाम्रो मान्यज्यूले अघि भर्खर उहाँले आफ्नो उदाहरण दिनुभयो। म त हार्दा हार्दा थाकेको मान्छे, तर कोसिस र चाहिँ धैर्य मैले छोडेन। यही जिल्लाका जनताले मलाई जिताएरै पठाइदियो। आज जुन हैसियतमा म यहाँ छु, मकवानपुरको जनताको म सधैँभर ऋणी हुनेछु। आज तपाईँहरूसँग जुन दिन म त्यो हाउसमा सदनमा पुगेको थिएँ, यही पदाधिकारी भाइहरू जुन यहाँका ट्रेनरहरू छन् उहाँहरूसँग मैले राति 12:30 बजीसम्म कुरा गरेको छु। ए भोलि म बन्द पहिलोचोटि बोल्दैछु, यो ड्रग्स सम्बन्धी अलिकति बुद्धि देऊ न यार तिमीहरूले मलाई। यहाँ काम गरेका यी भाइहरूसँग मैले उसँग पनि सल्लाह गरेँ, अरूहरूको नाम पनि दिएँ। धेरै मान्छेसँग भएपछि पहिलो व्यक्ति त्यो सदनमा आजसम्म कुनै पनि मान्यहरूले ड्रग्सको बारेमा केही उठाएको थिएन। आज त्यो बेलाको डाटा अनुसार 2 लाख जनालाई त पुलिसले समातेको रेकर्ड रहेछ। कारवाहीमा परेको त्यही रेकर्ड बाहेक सरकारसँग कोही केही पनि अर्को थिएन। त्यो त खाएर या बोकेर ल्याउँदाखेरि समातेको व्यक्ति मात्र हुन्। घरैभित्र खुरुखुरु खानेको त कति हो कति हो। यो ड्रग्स सम्बन्धी काम गर्नेहरूको रेकर्ड बेग्लै छ। टोटल रेकर्ड अनुसार त्यो बेलामा झन्डा झन्डै 11 महिना पहिला 10 लाख युथहरूले ड्रग्स सेवन गर्थे। 10 लाख हरेक वर्ष 25% दरले वृद्धि हुँदै जान्छ। आज हाम्रा पढे लेखेका राम्रो एजुकेसन लिएर बसेका चाहिँ अमेरिका र युरोप गए, अलिअलि 11-12 पढेको खाडी मुलुक गए, त्योभन्दा कम्ती पढेको हिन्दुस्तान गए, अलिअलि पढेको राम्रै पढेको अलिकति व्यापार बिजनेस भएको आफ्नै बाउको व्यापार बिजनेस सम्हालेर बसेका छन्। बाँकी त पार्टीका डामेका साँडे बाहेक यो देशमा कोही पनि थिएन। र बाँकी 10-10 लाख मान्छे युथहरू ड्रग्समा लुप्त हुँदाखेरि यो देशको उन्नति कसरी हुने? यसको विकल्पमा सरकारले के सोचेको छ भनिकन यसरी नै मैले प्रधानमन्त्री र गृहमन्त्रीलाई औँला ठडाएर सोधेको थिएँ। त्यो बेलासम्ममा श्रीमती सङ्घ आइजीको उनीहरूले एउटा रिह्याब सेन्टर मात्र खोलेको थियो, सरकारको पनि थिएन, श्रीमती सङ्घ आइजीको प्रहरीको उसमा थियो। वास्तवमा भन्ने हो भनेदेखि यो बारेमा अब सरकारले सोध्ने अवस्था आइसक्यो, होइन भनेदेखि डर लाग्दो अवस्था यो मुलुकमा निम्त्याउन गइराखेको छ। त्यो बेलामा मैले भने अब समात्यो, 1-2 वर्ष 3 वर्ष 5 वर्ष थुन्यो, त्यो पछि छोड्यो, छोडेपछि उसको बालबच्चाहरू भोकै हुन्छ, स्कुलको फी दिन सकेका हुन्, बिरामी बुवा मुवा हुन्छन्, घरको अवस्था तहस नहस भइसकेको हुन्छन्। कसरी म मेरो परिवारलाई त्यो फेरि राम्रो बनाउने भन्ने त्यो चिन्तामा हुन्छन्, पेटभरि पनि खाने अवस्था हुँदैन। 1-1.5 महिनापछि विरक्तिएर फेरि लिन्छ, फेरि खान्छन्, फेरि पिउँछन्। त्यसकारण सरकारले सोध्नुपर्छ यसमा। सरकारले यो रिह्याब सेन्टरबाट स्वच्छ बनाइकन पठाइसकेको ती भाइ बहिनीहरूलाई रोजगारी दिनुपर्छ। त्यतातिर कहिले सोचेको छ? एउटा काममा एउटा नौकरीमा अल्मलाए पो त्यो खुराफाती दिमाग आउँदैनन्। लाउने कपडा छैन, खाने दुई छाकको पेटभरि खाने घाँस छैनन् भनेदेखि अब के गर्ने? चिन्ताले फेरि ड्रग्स सेवन गर्ने अवस्थामा पुगिसकेको छ। जेलबाट छुटेको तेस्रो दिनमा त्यो मान्छेले फेरि इन्जेक्सन लिएको मैले देखेको छु। भनेदेखि सरकारले यो प्रति किन नसोच्ने भनिकन यसरी मैले झन्डा झन्डै 8 मिनट त्यो हाउसमा कुरा राख्ने त्यो प्रेरणा मलाई यो सिहान केन्द्रकै भाइहरूबाट पाएर मैले त्यो बोल्ने मौका पाएँ। म त्यसको लागि यो सिहान केन्द्रको साथीहरूलाई, भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यता हेर्नुहोस्, जुन मौका यो सिहान केन्द्रले मलाई आज प्रमुख अतिथि र उद्घाटन गर्ने मौका मलाई दिनुभयो, म होल टिमलाई र यो भेगका 9 नम्बरका सम्पूर्ण जनतालाई पनि र विभिन्न सङ्घ संस्थामा काम गर्नुभएका मेरा मित्रहरूलाई पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको हिजो पनि साथमा थिएँ, आज पनि हुन्छु, भोलि पनि हुन्छु। मबाट गर्नुपर्ने सहयोगमा मेरा भाइ छोराहरू सुधार्ने कुरोमा मैले भोलि मान्ने हुँ या नहुँ मलाई केही फरक पर्दैन, तर जुन मिसन भाइहरूले लिएको छ त्यसमा मेरो सदैव साथ र सहयोग हुन्छ भन्ने वचन पनि म दिन चाहन्छु। र सकेसम्म यो समाजलाई, यो राष्ट्रलाई एउटा स्वच्छ वातावरण बनाउनको लागि हरेक वर्ग, हरेक भाषा, हरेक जातलाई एकैचोटि उठाउनु पर्छ। यो जिउभरि मैले महँगो लुगा लाइकन चाहिँ सिँगारेर के गर्ने? मेरो यो औँलामा कोड लाए त शरीरलाई त हानि त गरिहाल्छ नि। त्यो कोड लाग्न हामीहरू यो कहिले पनि दिनु हुँदैन।
उपचार गरिकन निको बनाइकन यस्तै सकुशल अङ्ग बनाउनु पर्छ। आज दुर्भाग्यसँग मकवानपुरमा लागु औषधिको ठुलो कारोबार भइरहेको छ। चाहे जोसुकै होस्, त्यो समाजको दुश्मन हो। आज मैले देखेको छु, मैले भोगेको छु, मैले नजिकबाट देखेको छु, जुन परिवारमा एकजना ड्रग्समा लुप्त हुँदाखेरि त्यो परिवारले राम्रोसँग सुत्न पाउँदैन। छोरा बाहिर गइकन 2 दिन भएपछि उसका श्रीमती र आमा बुवा धुरु धुरु रोएर पुलिस चौकी गुहार्न जान्छ। त्यो समाज यस्तो बनाऊ, तपाईँ हाम्रो दायित्व किन नहोस्, कहीँ गलत काम कसैले बेचबिखन गर्छ भनेदेखि चाहे जोसुकै किन नहोस्, पुलिसलाई बोलाइकन थुन्ने काम हामी गरौँ त। आज खुलेआम बोर्डरमा रक्सोलमा 101 ड्रग्सहरू, दुनियाँभरको इन्जेक्सनहरू फ्री मार्केटमा बिक्री वितरण गरिराखेका छन् हाम्रा नेपाली युवाहरू। त्यति खानको लागि काठमाडौँबाट हामीलाई किन आइराखेको छ। जति समाते पनि त्यो कन्ट्रोल हुनेवाला छैन जबसम्म तपाईँ हामी सचेत हुँदैन। त्यस कारणले चाहिँ म विनम्र विभिन्न ड्रग्स सम्बन्धी या चाहिँ यो समाजमा विभिन्न काममा गर्नेहरूले सम्पूर्ण एक ढिक्का भइकन चाहे जोसुकै किन नहोस्, यसलाई सुधार्नको लागि म जस्तोसुकै कदम चाल्न पनि तयार छु भनिकन, मेरो छोराले त खाएको छैन, उसको छोराको किन म पोल लगाउने भनिकन जुन हाम्रो छड्के नजर गर्ने बानी छ त्यो कहिले पनि हामी नगरौँ। भोलि मेरो छिमेकीको छोरोले खाएपछि पर्सि मेरो छोरोले खान्छ, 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 त्यसमा कुनै दुई मतै छैन। त्यस कारण छिमेकीको छोरो पनि मेरै छोरो हो, त्यसलाई सुधारौँ भनिकन तपाईँ हामी लाग्यो भनेदेखि यो समाज एउटा राम्रो समाज बन्न सक्छ। तपाईँ हाम्रो बिचमा आज यता हेर्नुहोस्, अलिकति तलमाथि टोलमा केही भइदियो भने को फल्नाको छोराले त होला नि त्यो भनिकन जुन आरोप प्रत्यारोप हामी लगाउँछु त्यो पनि हाम्रै छोरा हो। त्यो छोरालाई पनि हामीले सुधार्नको लागि कोसिस गर्नुपर्छ। मलाई लाग्छ यदि त्यो सङ्कल्पका साथ हामी मकवानपुरीहरू लागे भनेदेखि हिजो जसरी हाम्रो केही गाउँपालिकाहरूमा चाहिँ सबैभन्दा धेरै केटी बेच्ने गाउँपालिकामा कहलिन्थ्यो, यो देशमा पहिलो नम्बर दोस्रो नम्बरमा थियो, आज त्यो हरायो। समाजले त्यसको प्रतिकार गरेपछि त्यो कुरो यो समाजबाट हट्यो। आज ड्रग्समा पनि 10औं नम्बरभित्रमा हाम्रो मकवानपुर पनि परेको छ। यसलाई रोक्नुपर्छ। तपाईँ हामी अभिभावक भइकन त्यो पनि रोक्न सक्दैन भनेदेखि के को अभिभावक? सबले कोसिस गरौँ त। त्यस कारणले मलाई लाग्छ आज जति संस्थाहरू चाहिँ ड्रग्समा बिग्रेका बिरामी भएका भाइ बहिनीहरूलाई सुधार्नको लागि विभिन्न रिह्याब सेन्टर खोलेको छ, सरकारले पनि सिरियसली त्यसमा चाहिँ साथ दिनु पर्यो। यदि यो रिह्याब सेन्टरबाट निस्किएकोलाई रोजगारीको व्यवस्था गर्ने हो भनेदेखि झन्ना झन्डै 2 वर्षमा 50% ड्रग्स एडिक्टहरूले रोजगारी पाउन साथ त्यो घट्छ, रिपिट त्यो दोहोरिन सक्दैन। जसरी अहिले चाहिँ 100 जना चाहिँ रिह्याब सेन्टरबाट निस्किएको 2 महिनापछि फेरि सुरु गर्छ, त्यसलाई चाहिँ रोक्नुपर्छ। सरकारले त्यसलाई चाहिँ अहम जिम्मेवारीका साथ रिह्याब सेन्टर खोल्दैमा यसरी चाहिँ उ गर्दैमा मात्र काम लाग्दैन, त्यसको विकल्प तिनीहरूलाई रोजगारी पनि दिनुपर्छ। त्यस कारणले म सम्पूर्णलाई, मिडियाका साथीहरूलाई पनि म यो भन्न चाहन्छु, यो कुरो भोलिको दिनमा सबैको कानमा परोस्। यो जिल्लालाई एउटा स्वच्छ सफा जिल्लाको रूपबाट हामी बनाऊँ। यहाँ चाहिँ जति पनि रिह्याब सेन्टरमा हुन्छ तिनीहरू पनि हाम्रै नेपाली दाजुभाइ छोराछोरी नै हुन्। उनीहरूको घरमा पनि जसरी तपाईँ हाम्रो घरमा जहिले पनि उज्यालो छ, उनीहरूको घरमा पनि उज्यालो कसरी गर्ने भन्नेतिर चिन्तन र मनन गरिकन निर्णय गरौँ, अवश्य हुन्छ। त्यसकारण म आयोजक कमिटीलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। नयाँ कार्य समितिको कार्यकाल सफलताले योभन्दा अरू चुचुरोमा पुगोस् भन्ने शुभकामना दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि, चाहे मान्य भएको बेला चाहे मान्य नभएको बेलामा पनि यो संस्थालाई गर्नुपर्ने धर्मले, कर्मले र व्यक्तिगत रूपबाट गर्नुपर्ने सहयोग म गर्छु भन्दै बिदा हुन्छु। धन्यवाद।